योग्य वर वधु तथा प्रेमी प्रेमिकाले घरमै बसी बसी आफैले कोसँग चाहिँ विवाह गर्दा तपाईको लागि राम्रो हुन्छ र आफ्नो प्रेमी प्रेमिकासँग चाहिँ तपाईको विवाह जुर्छ कि जुर्दैन भनेर चाहिँ राशि अनुसार तपाईले आफैले कसरी हेर्न सक्नुहुन्छ, कसरी पत्ता लगाउन सक्नुहुन्छ त? आज मैले तपाईहरुलाई एकदम सरल विधि लिएर आएको छु। हाम्रो ज्योतिष शास्त्र अनुसार चाहिँ आफ्नो राशिबाट गन्दै जाँदा तपाईको पार्टनरको राशिसम्म गन्दै जानुस् र उसको राशिबाट तपाईको राशिसँग गन्ती गर्दै आउनुस्। यसरी गन्ती गर्दै जाँदाखेरि यदि शुभ अङ्कहरू पर्यो, जस्तो कि मैले अहिले भन्छु तपाईहरुलाई, त्यो भयो भने तपाईको लागि विवाह शुभकारी र फलदायी बन्दछ। यदि तपाईको राम्रो योग देखिएन भने चाहिँ त्यो विवाहले तपाईलाई चाहिँ कस्तो कस्तो फल प्रदान गर्छ त, त्यसबारेमा विशेष गरेर आफैले आफ्नो घरमा बसी बसी राशिको आधारमा चाहिँ आफ्नो पार्टनरसँग आफ्नो विवाह सम्बन्ध कस्तो रहन्छ, जुर्छ कि जुर्दैन भन्ने बारेमा तपाईले पत्ता लगाउन सक्नुहुन्छ। विशेष गरी त विवाहबारी भनेको एउटा जीवनको पवित्र बन्धन र ठुलो एउटा चाहिँ डिसिजन हो। त्यस कारणले गर्दा यसको लागि तपाईले विवाह गर्नु पूर्व चाहिँ तपाईले राम्रो ज्योतिषीय परामर्श लिएर चाहिँ दुईजनाको कुण्डली मिलान गरेर के कस्तो मिल्छ मिल्दैन र केही मिल्दैन भने पनि त्यसका दोषहरू चाहिँ उपायहरू लगाएर दोष शान्ति गराएर चाहिँ अघि बढ्नु हुन अनुरोध गर्दछु। तपाईले आफ्नो र आफ्नो पार्टनरको जन्ममितिबाट चाहिँ गुण मिलान गर्न सक्नुहुन्छ। कुनै ज्योतिषीयको परामर्श लिएर मात्र अघि बढ्न अनुरोध गर्दछु। यो भनेको एउटा राशिगत हिसाबमा चाहिँ तपाईले आफ्नो घरमा आफैले बसी बसी, यो पनि एकदम इम्पोर्टेन्ट छ, फेरि यो पनि मिलाउन एकदम इम्पोर्टेन्ट छ। यसलाई भकुट मिलान भनिन्छ है। हजुरहरूले यो पनि मिल्न एकदम आवश्यक छ। यो चाहिँ तपाईले आफैले घरमा बसी बसी आफैले गर्न सक्ने एउटा सरल उपाय लिएर आएको छु। सबैले ध्यान दिएर सुन्नुहोला। नमस्ते, राधेश्याम। म तपाईहरुको साथी ज्योतिषी पूजा साधना। मेरो च्यानलमा तपाईहरु सबैलाई हार्दिक स्वागत गर्दछु। यदि मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। र यदि मसँग व्यक्तिगत रूपमा चिना टिप्पणी बनाउन हेराउन चाहनुहुन्छ र विविध किसिमका समस्याहरू छन् घरमा हैन, वास्तुसँग सम्बन्धित, कुल पितृ अरू अरू पनि विविध किसिमका समस्याहरू छन् भने पनि हजुरहरूले मसँग सम्पर्क गर्न सक्नुहुन्छ। र काठमाडौँ हुने जनहरूले मलाई काठमाडौँमा प्रत्यक्ष रूपमा भेटेर लाभ उठाउन सक्नुहुन्छ। आज मैले सुरुवाती चरणमै भनिसकेँ आजको विशेष टपिक के हो भनेर। तपाईहरुले आफ्नो पार्टनर जो तपाईले चुज गरिसक्नु भएको छ भने पनि अथवा कसैको कुरा बिहेको लागि आउँदैछ भने, इफ तपाई वर हुनुहुन्छ र तपाईले आफ्नो राशिबाट गन्दै जानुस् है। जस्तो कि तपाईको राशि मेष हो है, मेष र केटाको राशि मेष हो र केटीको राशि कन्या हो। अब मेषबाट तपाई कन्यासम्म गन्दै जानुहोस् है। मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या है। भन्नाले कति नम्बर पर्यो? 6 नम्बरमा पर्यो है। अब फेरि कन्याबाट मेषसम्म गन्दै जाने। कन्या 1 है, कन्या 1, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन, मेष। कति पर्यो? 8 पर्यो, 6 8 पर्यो है। आफ्नो राशिबाट गन्दै जाने र केटाको अथवा केटीको राशिसम्म गन्ने र फेरि केटाको अथवा केटीको राशिबाट फेरि उसको राशिसम्म गन्ने। यसरी काउन्ट गर्दाखेरि यदि तपाईको अब मेष र कोही कपल्सको मेष र कन्या रहेछ भने यो विवाह जुर्दैन। किन जुर्दैन भने 6 8 भएमा, यस्तो विवाह भएमा 6 अथवा 8 को वर र कन्याको यस्तो खालको विवाह भयो भने चाहिँ कुनै एकको चाहिँ छिटै मृत्यु हुन्छ भनेर चाहिँ ज्योतिष शास्त्रमा भनिएको छ। 6 8 पारेर चाहिँ कहिले विवाह नगर्नु है। अझै अरू अरू दोषहरू पनि छ कुण्डली मिलान गर्दा हैन। यो त भयो एउटा दोष हैन, अरू अरू दोष पनि छ भने त घटना हुने चाहिँ निश्चित नै हुन्छ है। त्यस कारणले यो कुराको विशेष ख्याल राख्नु। 6 8 पर्दा पनि अशुभ मानिन्छ र तपाईको 9 नम्बरमा उता 5, 9 5 पर्यो, गन्दै जाँदाखेरि 9 5 पर्यो भने सन्तानमा हानि भन्छ। बालबच्चा हुँदै नहुने अथवा भइहाल्यो भने पनि मिसक्यारेज भइराख्ने अथवा बच्चा नै गतिलो राम्रो नजन्मिने हैन, अपाङ्गहरू जन्मिन सक्ने, सन्तानमा केही न केही हानि नोक्सानीहरू हुने खालको हुन्छ। 9 5 पनि नपार्नु भन्छ। अनि अर्को छ 2 12, 2 12 पनि पर्न भएन है। 2 12 परेर चाहिँ निर्धनता हुन्छ है, निर्धन हुने के, धनको अभावै भइरहन्छ जीवनमा चाहिँ, आर्थिकसँग सम्बन्धित समस्याहरू झेलिरहनु पर्ने हुन्छ। र अर्को तपाईको शुभ चाहिँ के हो त? अब अशुभ जति भने मैले 6 8 9 5 2 12 परेको अशुभ हो है। र शुभ चाहिँ यदि तपाईको राशिबाट उसको राशिसम्म 3 11 4 10 7 7 पर्यो भने चाहिँ यो विवाह एकदमै मङ्गलकारी हुन्छ, शुभ हुन्छ। यो कुराको विशेष ख्याल राख्दै तपाईले ज्योतिषीय अनुसार पनि परामर्श लिएर सबै कुराको मिलान गरेर मात्र अघि बढ्नुहुन मैले सल्लाह दिन्छु।